कि मेरो देशमा देशका विरुद्ध दलहरू सञ्चालित छन्, मेरो देशमा नीतिका विरुद्धमा नेताहरू सञ्चालित छ, मेरो देशमा राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ र मेरो देशमा ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छ। आज नेपालमा नेपालीहरू करदाता र मतदाता भन्दा माथि उठ्न सकेन। यो साँच्चीकै चिन्ताको विषय हो। राज्यको लागि म ग्राहक होइन, मैले गरेको कर्मबाट राज्यले लाभ लिन्छ भने ठिक छ, तर नागरिक जन्मिँदा पैसा माग्ने, नागरिक विवाह गर्दा पैसा माग्ने, नागरिक बसाइसर्दा पैसा माग्ने, नागरिक मृत्यु गर्दा पैसा माग्ने, हाम्रै करबाट सञ्चालित राज्यका निकायहरू, खानेपानी, दूरसञ्चार, विद्युत, यस्ता थुप्रै निकायहरू छन् जुन हाम्रै करबाट चल्छ। तिनले आज पनि हामीलाई ग्राहक शब्द सम्बोधन गर्छ। यो गणतन्त्र, यो विधि, यो व्यवस्था जसले जसका लागि ल्यायो त्यसमा नेपालको माटो अटेन, नेपालको भूमि भावना अटेन, नेपाली नागरिकहरू अट्न सकेन। पेट पाल्नको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो शिक्षाको लागि विदेश जानुपर्ने बाध्यता स्वीकार्नुहोला। विषय राजनीतिकै छ, तर राजनीतिलाई कसरी हेर्ने? म यहाँ विद्वानहरूको बिचमा बोलिराख्दा म यो दर्शक दीर्घामा धेरै मेरा गुरुहरू, मेरा अग्रजहरू र मभन्दा विषयगत रूपमा धेरै विद्वत व्यक्तित्वहरूलाई म हेर्दैछु। उहाँहरूको बिचमा मैले केही कुरा राख्नु पर्दाखेरि म विनम्र आग्रह गर्छु कि हामीले देशका सवालमा, राष्ट्रियताका सवालमा, आत्मसम्मानका सवालमा, नेपाली नागरिकहरूको भूमि भावना र भविष्यका सवालमा निर्मम समीक्षा गर्न सकेनौँ भने हाम्रो देश गति लिन सक्दैन। सधैँ मतको मात्रै राजनीति गर्ने, मतीको राजनीति नगर्ने हो भने यो देश गति लिन सक्दैन। हामीले विचारमा प्रष्टता नराख्ने हो दलमा र हरेक राजनीतिक दलको सवालमा यदि दलको धार, धारणा र धरातल प्रष्ट नहुने हो भने दलले गति लिन सक्दैन। त्यही भएर मेरो आग्रह के छ भने हाम्रो देशको चुरो समस्या के हो, कहाँ गएर कुरा मिलिराखेको छैन भन्ने कुरालाई आत्मसात गरौँ र मार्गमा हिँड्नुभन्दा पहिला हामीले चालेका पाइलाहरू ठिक छ कि छैन भनेर समीक्षा गरौँ। म आग्रह गर्छु, मेरा कतिपय कुराले मेरा गुरुवर्गलाई चित्त दुख्ला, म माफी माग्दै भन्छु कि मैले बुझेको देश, मैले देखेको देश, मैले भोगेको देशमा मूलतः चारवटा समस्या रहेछ। मूलतः चारवटा। एउटा 2003 सालदेखि आजसम्म तपाईँको बिचमा कुरा गरिराख्दा 2003 सालदेखि आजसम्म देशका विरुद्धमा दलहरू सञ्चालित छन्, राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ, नीतिका विरुद्धमा नेताहरू सञ्चालित छन् र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छन्। मलाई यो भनिराख्दाखेरि पीडा हुन्छ। हाम्रो देशको अधिकांश दलहरूको कुरा गर्छु, धार प्रष्ट छैन, धारणा प्रष्ट छैन, धरातल प्रष्ट छैन। 2003 सालदेखि आजसम्मको राजनीतिमा जुन खालको नीति हुनुपर्थ्यो, जुन खालको राजधर्म हुनुपर्थ्यो, त्यो भएन। र हाम्रो यो पुण्यभूमि जहाँ विश्वमा प्रजातन्त्रको प्रारम्भ भएको थिएन, त्यतिखेर यो भूमिमा राजा जनकले जनगणतन्त्र ल्याएको थियो। विश्वमा जतिखेर महिलालाई मानव स्वरूप व्यवहार गरिन्थेन, त्यतिखेर जनकपुरको राजा जनकले चाहिँ विदुषी गार्गीलाई मन्त्री बनाउनु भएको थियो। विश्वमै जतिखेर प्रजातन्त्रको अभ्यास सुरु भएको थिएन, जतिखेर न्यायको अभ्यास सुरु भएको थिएन, त्यतिखेर गोर्खामा न्याय सम्पादन हुन्थ्यो। विश्वमै जतिखेर ब्याङ्किङको अवधारणा सुरु भएको थिएन, त्यतिखेर यही काठमाडौँमा गुठीहरू सञ्चालित थिए। विश्वमा जतिखेर छलफलको प्रारम्भ भएको थिएन, त्यतिखेर अष्टावक्रको प्रारम्भ हुने भूमि यही नेपाल हो। यही नेपाल हो जसले हाम्रा छरछिमेकलाई अन्न दिएर पालेको थियो। यही नेपाल हो जसले ब्रिटिसलाई $50,000 सहयोग गरेको थियो। त्यही भूमिको नागरिक हौँ हामी।
जसको आज जीवन सङ्कटमा छ, जसको आज सपना सङ्कटमा छ, जसको आज भविष्य सङ्कटमा छ। किन भयो त्यस्तो? कहाँ बिग्रियो? कसले बिगार्यो? त्यही भएर म विद्वत साथीहरूलाई आग्रह गर्छु, के साँच्चीकै हाम्रो देशमा प्रजातन्त्र आएको हो त? के साँच्चीकै हाम्रो देशमा गणतन्त्र आएको हो त? होइन, यो देशमा गणतन्त्र आएको होइन। यहाँ विशुद्ध रूपमा क्लेप्टोक्रेसी आएको छ, विशुद्ध रूपमा चोरतन्त्र आएको छ। शब्दमा गणतन्त्र आएर हुँदैन, व्यवहारमा आउनुपर्छ। मैले देखेको गणतन्त्रवादी नेताहरूको दल, उनका संस्कार, उनका चरित्र, उनका शैली, उनले अवलम्बन गरेका नीति, जसले आज गर्वका साथ भन्छ हामीले यो गणतन्त्र ल्यायौँ, तिनका पार्टीमा जम्मा चारवटा नीति देखियो। पहिलो वैदेशिक पूर्ण समर्पणवाद, दोस्रो द्रव्यवाद, तेस्रो परिवारवाद र चौथो गुटवाद। उनीहरू दलसम्म पुग्नै सकेन, सिद्धान्तसम्म पुग्नै सकेन। मैले अझसम्म पनि बुझ्न सकेको छैन कि पुँजीवादी पार्टी समाजवादी मोर्चामा कसरी अटाउँछ, मैले बुझ्न सकेको छैन। यदि जनता झुक्क्याउनु नै राजनीति हो भने अब हामी झुक्किन छोडिदिनुपर्छ। यदि जनता ठग्नु नै राजनीति हो भने अब हामी ठगिन तयार छैनौँ। जुन दलले नेपालीहरूको भूमि भावना र भविष्यको सुनिश्चितता गर्दैन त्यो दल नेपालमा होला, नेपालीको लागि होइन। त्यो सरकार नेपालमा होला, नेपालीको लागि होइन। त्यही भएर अब निर्मम समीक्षा गरौँ। हो, कमी कमजोरी हाम्रा विद्वत समाजमा पनि छ। सबै विद्वत साथीहरूलाई ज्ञानी भन्न नसकिने अवस्था भइसक्यो। हाम्रै साथीहरू आइनाको जस्तो बाँच्नु पर्नेमा लेन्सको जस्तो बाँचेर दलीय आबद्धता र आसक्ति, दलमा सदस्य हुनु नराम्रो होइन, तर विवेक बन्धक राखेर सदस्य हुनु नराम्रो हो। सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्नु नराम्रो हो। त्यही भएर आग्रह छ यहाँहरूलाई कि देशका लागि बाँचौँ, देशका लागि गरौँ। आज मेरो अगाडि राप्रपाका केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ र थुप्रै साथीहरू हुनुहुन्छ। हामी चुकेको हो, रणनीतिगत असफलताका कारण गत निर्वाचनमा गणतन्त्रप्रति असन्तुष्ट भएका मतलाई समेट्न नसकेर राप्रपा चुकेको हो। यो रणनीतिगत असफलता थियो, राप्रपाले त्यसमा छलफल गर्नुपर्छ। आज सबै दल एकातिर गइराख्दा, डेमोक्रेटिक कित्ता, प्रजातान्त्रिक कित्ता स्वात्तै खाली भइराख्दा राप्रपा आज पनि चुकिराखेको छ त्यो कित्ताको नेतृत्व गर्नलाई आज पनि चुकिराखेको छ। र भोलि पनि यदि राप्रपा यही दशामा हिँडिराख्यो, यही दिशामा हिँडिराख्यो भने आरएसएस भन्ने संस्थाले नेपालमा छाया पार्टी खोलेर हिन्दुत्वको ब्यानर पनि बोक्छ। राप्रपा यदि यसरी नै हेरिराख्ने हो भने हिजो चुक्यो, आज सचेत हुन जरुरी छ। त्यहाँ कहीँ न कहीँ कमजोरी भइराखेको छ र भोलि
यो हिन्दुत्वको ब्यानर पनि हामीसँग कमजोर रूपमा रहन सक्छ भन्ने सङ्केत अहिलेदेखि राखिएको छ। त्यही भएर यो पक्षमा पनि विद्वत साथीहरू र पार्टीका नेतृत्वले ध्यान दिन जरुरी छ। त्यही भएर मैले विशेष त आज यो मञ्चबाट सम्पूर्ण देशभक्त नेपालीलाई, चाहे ती राजनीतिक रूपमा आबद्ध हुनुहोस्, चाहे बौद्धिक रूपमा हुनुहोस्, चाहे पार्टीका सदस्य हुनुहोस्, चाहे सञ्चारकर्मी मित्रहरू हुनुहोस्, चाहे यो कार्यक्रम हेर्न आउनुभएको देशभक्त नेपालीहरू हुनुहोस्, देशको भविष्य सङ्कटमा छ। यदि यही गति रह्यो भने लाल पूर्जा हामीसँग रहला, भोग नरहन सक्छ। यदि यही गति रह्यो भने नेपालमा नेपालीहरूको भविष्य सङ्कटमा जाँदैछ। त्यही भएर एक ढिक्का हुनुको विकल्प छैन। हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले दिनुभएको दिव्य उपदेश तबसम्म पढ्नुहोस्, पटक पटक पढ्नुहोस्, त्यसमा थुप्रै कुरा दिएको छ देश निर्माणका लागि, त्यसमा थुप्रै कुराहरू दिएको छ।
आत्मसम्मानका साथ बाँच्नको लागि त्यसमा थुप्रै कुरा दिएको छ। नेपाली भएकोले गर्व गरेर विश्वभरि हिँड्न सक्ने परिवेश निर्माण गर्नको लागि गणतन्त्रले दियो। कसलाई दियो? केही सीमित मुट्ठीभर राजनीतिक सिन्डिकेटमा रमाउने व्यक्ति र तिनका परिवारलाई दियो। जनतालाई के दियो? मलाई पीडा हुन्छ जब म आफ्नै देशमा जन्मेका कारण जनदर्तामा पैसा तिरेको छु राज्यलाई। यो राज्यले मलाई ग्राहकको रूपमा व्यवहार गर्छ। आफ्नो देशमा नागरिक जन्मिनु यो खुसीको कुरा हो, आम्दानीको कुरा होइन। तर यो व्यवस्थामा तपाईँ किन जन्मिनुभयो? जन्मदर्ता गराउनुहोस्, पैसा दिनुहोस्। किन विवाह गर्नुभयो? विवाह दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। तपाईँ किन बित्नुभयो? तपाईँको परिवारको सदस्यले विवाह मृत्यु दर्ता गराउँछ, पैसा तिर्नुपर्छ। तपाईँ यही देशभित्र एउटा जिल्लाबाट अर्को जिल्ला सर्नुहोस्, किन सर्नुभयो? बसाइसराई गराउनुहोस्, पैसा दिनुहोस्। राज्यको लागि म ग्राहक होइन। मैले गरेको कर्मबाट राज्यले लाभ लिन्छ भने ठिक छ, तर नागरिक जन्मिँदा पैसा माग्ने, नागरिक विवाह गर्दा पैसा माग्ने, नागरिक बसाइसरा पैसा माग्ने, नागरिक मृत्यु गर्दा पैसा माग्ने, हाम्रै करबाट सञ्चालित राज्यका निकायहरू, खानेपानी, दूरसञ्चार, विद्युत, यस्ता थुप्रै निकायहरू छन् जुन हाम्रै करबाट चल्छ। तिनले आज पनि हामीलाई ग्राहक शब्द सम्बोधन गर्छ। म असहमत छु त्यो विषयमा, तपाईँका धेरै साथीहरूलाई सहमति होला, तर मलाई मेरो देशले मलाई ग्राहक भन्ने कुरामा मलाई असहमति छ। म ग्राहक होइन देशको। यदि मेरा नेताले मलाई ग्राहक भन्छ भने त्यो साहु हो भने स्वीकार्नुपर्छ। त्यो यो गणतन्त्र, यो विधि, यो व्यवस्था जसले जसका लागि ल्यायो त्यसमा नेपालको माटो अटेन, नेपालको भूमि भावना अटेन, नेपाली नागरिकहरू अट्न सकेन। पेट पाल्नको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो शिक्षाको लागि विदेश जानुपर्ने बाध्यता। आज नेपालमा नेपालीहरू करदाता र मतदाताभन्दा माथि उठ्न सकेन। यो साँच्चीकै चिन्ताको विषय हो। त्यही भएर म आज धेरै समय लिन्न यहाँहरूसँग। म आग्रह गर्छु यो विद्वत समाजलाई, हरेक सदस्यलाई, हरेक सञ्चारकर्मीलाई कि आइना जस्तो बाँचिदिनुहोस्, सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। जुनसुकै पार्टी होस्, राम्रो गर्छ भने समर्थन गरौँ, देशको अहितमा गर्छ भने त्यो कुरालाई खुलेर आलोचना गरौँ, त्यो अभ्यासको प्रारम्भ गरौँ। किनभने मृत्यु सत्य हो र हामीले बाँचेको जीवन जीवन होइन। मृत्युपछिको जीवनको बारेमा सोचौँ। तपाईँको शरीर नरहँदा तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको देशले तपाईँलाई कसरी सम्झिन्छ? त्यो आयु भनेको मृत्युपछिको आयु हो र मृत्युपछिको आयुको लागि अहिलेदेखि नै तयारी गरौँ। यति भन्दै म आफ्नो शब्दलाई आज विश्राम दिन्छु। हस्, नमस्कार।
समाजकाे आवाज.com।